आज छिटै उठ्ने भनेर दुईजनाको सल्लाह भएको थियो। म चाहिँ एकछिन एकछिन भन्दा भन्दै ढिलो भएछु। बुढी चाहिँ उठेर अघि कता नुहाउन गयो कि तल पूजापाठ गरेर गइसकेछ। अब म पनि नुहाइधुवाइ गर्छु, नुहाइधुवाइ गरेर रेडी भएर। म विदेशबाट आएको पनि त निकै दिन भइसक्यो, एक महिना क्रस भइसक्यो नि त। अहिलेसम्म ससुराली पनि गएको छैन क्या, एक वर्षभन्दा धेरै भइसक्यो ससुराली नगएको। अनि त पूजापाठ गरेर सिद्धैछ होला भनेको त भर्खर नुहाउँदैछ।
अब सक्ने।
सबभन्दा पहिले नुहाइयो, चिया खाइयो, नास्ता खाइयो होइन, अनि रेडी भइयो। म चाहिँ रेडी भएँ। अब घरवाली चाहिँ रेडी हुन बाँकी छ, सायद रेडी हुँदैछ होला। भएन, कति ढिलो गरेको
सकियो।
हँ?
अब सकियो।
बिहान 6 बजे जाने भन्ने इस्टिमेट, अब अहिले 8 बजिसक्दा पनि के गर्ने?
त्यस्तै हो आइमीको कति काम हुन्छ घरमा, हिँड्ने मात्रै काम हुन्छ।
हामी हिँड्यौँ पूर्वको यात्रातिर।
100को 5 जना अरे हौ।
कहाँ के 100को 50 जना कहाँ दिन्छ अरे?
लिची। यहाँ खोलापारी।
सफारीमा जाने होइन कि सिटी चाहिँ इटहरी आइपुग्यौँ। हाम्रोतिर चाहिँ कि म्याजिक कि सिटी सफारी हो क्या लोकल यात्राको लागि। हामी अहिले लोकल यात्रा गरिरहेछौँ, म्याजिकमा आयौँ। अब सफारी चढेर पूर्व स्ट्यान्ड जान्छौँ। पूर्व स्ट्यान्डबाट डाइरेक्ट काँकरभिट्टा अगाडि चढिन्छ। अनि हामी दमकको चिया बगान कि के कृष्ण मन्दिर भन्छन् होइन, कृष्ण मन्दिर चोकमा उत्रेर दक्षिण लाग्छौँ क्या। हाम्रो पूर्वको सान इटहरी चोक चाहिँ हो, त्यो उँधो जाने चाहिँ विराटनगर जाने बाटो हो, यो धरान जाने बाटो। मनोकामना यातायात दन्केर आउँदैछ। हामी चाहिँ अब यता काँकरभिट्टातिर जाँदैछौँ। हामी चाहिँ कृष्ण मन्दिर उत्रेर माथि कहाँ जाने, बेलडाकी जाने बाटो होइन, बेलडाकी रोड सङ्गम चोकतिर लाग्यौँ।
बेलनागी रोड।
अब यही मौकामा कङ्क्रिट टावर पनि सायद आज हामी हेर्न जान्छौँ होला होइन। अब यो कङ्क्रिट टावर बनाएको छ, हाम्रो करलाई चाहिँ कसरी दुरुपयोग गरेको छ भन्ने कुरा पनि त्यहाँबाट तपाईँहरूले थाहा पाउनुहुनेछ। सङ्गम चोक आयो, यो बेलडाँगी जाने बाटो, यता आम्दा, नयाँ आम्दा पुरानो आम्दा जाने बाटो हो यो, दमक पनि जान्छ। अहिले यो बाटो चाहिँ एकदम ठुलो बनाएको रहेछ। म यत्रो ठुलो बाटो बनिकन आएको रहेछु। 2-2.5 घन्टाको यात्रापछि हामी ससुराली घर चाहिँ आइपुग्यौँ। यो सेतो फुल फुलेको उतापट्टि मेरो मालदाई माइला जेठानको घर हो यो। अब घरमा कोही पनि हुनुहुन्न क्यार, ढोका लगाएको छ होइन। हामी यता ठुल्दाईको घरतिर जान्छौँ। यो चाहिँ हाम्रो ठुल्दाईको घर हो। ऊ पर त्यो भाइ उभिने चाहिँ अर्को घर बन्दैछ अहिले यहाँ अस्थायी रूपमा यहाँ बस्नुहुन्छ। लिचीको बोटहरू चाहिँ छन्, फल चाहिँ कम्ती देखिरहेको छु। भाउजू दर्शन गरे है।
ल भाग्यमानी हुनु।
म ससुराली घर आएको, आजको यो हाँस होला। दाइले आज जेसिबी लिएर आउनु भएको छ अरे यहाँ टोइलेटको खाल्टो खन्नलाई। खनीहरू गइसकेछ क्या हो, खोलेछ। यो चाहिँ ठुलाले बढाउँदै गर्नुभयो, फिनिसिङ हुँदैछ, भर्खर फिनिसिङ गर्न लागिरहेछ। राम्रो डिजाइनको बनाउनु भएको रहेछ। ओहो भाइहरू टाइल लाउँदै हुनुहुन्छ। ओहो राम्रो बनाएको छ है। यो किचन रहेछ होइन, यो टोइलेट बाथरुम, यता चाहिँ बेडरुमहरू।
बेडरुममा लगाइसकेको टाइल। यो पनि बेडरुम ठुल्ठुलो रहेछ त रुम नि। कति बाई कतिको रुम हो यो? 18 जस्तो छ, 18 12। फेरि यहाँ पनि किचनै बनाएको छ, के बनाउनु रहेछ त? यता पनि रुम। यो चाहिँ माथि छतमा जाने सिँढी रहेछ, सिँढी पनि राम्रो रहेछ। अब त्यो आम्दा, नयाँ आम्दा, पुरानो आम्दा, दमक जाने बाटो भयो। अब यता बाँसघारी, यहाँ पनि टोयलेट बाथरुम झिक्नु भएको छ। अब यता के बनाएको हो दाइको इस्टिमेटै फेरि अर्कै बेग्लै खालको हुन्छ क्या, हामीले बुझ्नै सकिँदैन। अब यो लिची बगान हो है, सब लिची बगान। बस्नलाई चाहिँ यो ठाउँ एकदम आनन्द छ क्या, चारैतिर हरियाली होइन। अब यता लिची बगान, उता बाँसघारी, त्यहाँ खोलो, अब एकान्त ठाउँ, सुनसान, बस्नलाई चाहिँ एकदम आनन्द आउँछ यहाँ। म पनि सायद एक दुई दिन बसेर जान्छु होला। दाइ यता बिजी हुनुहुँदो रहेछ। लिची आज खाइ हुन्छ जस्तो छ, मजाले लिची फलिरहेछ। आज के जेसिबी लिएर आउनु भएको रहेछ?
होइन, यो ट्याङ्की खन्नलाई यो मुढा थियो कि यता, यसलाई यो मुढालाई यता हटाएको, त्यही भएर यहाँ बिजी छु।
ए ए
यहाँ कतिखेर चाहिँ आइपुग्ने भनेर यहाँ आइपुग्छु।
अनि ठिकै छ। माल्लाईको घरमा को को हुनुहुन्छ? ए आउनु भएको छ क्या? यी यो टिनभन्दा मासतिर चाहिँ पहिला पुरानो मूल घर थियो नि।
ठिकै छ ल घरमा अहिले त। अन्त ढोका खुलेछ बन्द।
दाइ नमस्कार, के छ?
सबै ठिकै यत्तिकै।
केरा रोपिया रहेछ यहाँ अहिले। यो ठाउँमा चाहिँ पहिला मेरो ससुराली घर थियो क्या, सबैजना एकै ठाउँ हुँदाखेरि चाहिँ यहाँ थियो। अहिले अब कोही इटहरी, कोही दमक, कोही यतै बस्नु भएको छ।
हल्दी
हाँसको मासु, बोडीको तरकारी, के को दाल हो, भात है।
हल्दी थप्दिनँ ला होला।
झोल पो मिठो लाग्यो मलाई त।
झोलै खाने हो नि त यहाँ हाँसको त।
हाम्रो मालिकनी पनि यहाँ खाँदै हुनुहुन्छ,
कस्तो दामी छ भाउजू मासु।
के
भाउजू, जेठी भाउजू मेरो।
भ्लग बनाउनु?
कुखुराभन्दा हाँस मिठो हुन्छ होइन मासु।
हाँसको रस खाने हो।
पहिला बस त्यहाँ, बस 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 बस। हात दे, हात यो अर्को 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 न यता हो, ल बस ल फेरि फेरि
बाटोमै पुर्याउनु पर्छ कि यतै गर्छ?
ल छिटो
यो हाम्रो दाइले पालेको कुकुर ताप्लेजुङबाट ल्याएर पाल्नु भएको रहेछ। खराट छ, अघि मलाई झन्डै टोक्यो।
हातले अर्को अर्कोले ले ले हो, यसो गर्छ कि म हिँड्दा यहाँ न यसरी घुम्छ। अनि
हामी चाहिँ अब कङ्क्रिट टावर जाँदैछौँ, दमकको भ्यू टावर भनेर परिचित कङ्क्रिट टावर। त्यहाँ जान मन पनि थिएन, तर बालेन सरकार आइकन त्यसलाई हस्पिटल नभएदेखि कलेज बनाउने भन्ने ऊ चाहिँ सुन्यो, त्यही भएर एकचोटि हेर्न जाउँ न भनेर ठ्याक्क भाइ पनि गाडी लिएर आइपुगेछ होइन, ताप्लेजुङबाट आइपुगेछ, त्यही भएर घुम्न जाने भयो त दाजु, जाउँ। जाउँ
भर्खर यो कन्फर्म भएको छैन खै, कन्फर्म भएको छैन हौ।
भ्यू टावर हेर्न। कता हो?
यता के भयो?
ए यो कति अर्ब गरे यो भ्यू टावर?
2 अर्ब कति लाख,
2 अर्ब कति लाखको भ्यू टावर लावारिस अवस्थामा छ।
2 अर्ब कति करोड कति लाख।
गाई भैँसीहरू चरिरहेछन्, बाख्रा पाठाहरू खेलिरहेछन्।
पिच चाहिँ राम्रो बनाइदिएछ, त्यति हो।
माइली भाउजू, माइला दाई, यो मान्छे को हो? मेरो कान्छी साली नानी यता उता।
लाइन गएको मौका परेछ क्या, कस्तो लाइन गएको मौका परेछ।
भाउजू अलिक पातलो हुनुभयो, ढोकाबाट पनि छिर्नुहुन्न। मेरो ठुल्दाई, हाम्रो दाई पहिला कट्टर एमाले होइन, ओलीलाई भोट हाल्यो, केलाई हाल्नुभयो?
म होइन, म एकदम भोट त हाल्यौँ एकखेप ओलीलाई कि, तर म कट्टर काङ्ग्रेस हो पहिला, अहिले काङ्ग्रेसबाट अहिले दुर्गा प्रसाई अभियान।
काङ्ग्रेस। दुर्गा घर भोट चाहिँ घन्टीमा हाल्नुभयो
बन्दैन हाम्रो अभियानमा यसपालि भोट नहाल्ने थियो नि त, त्यो हिसाबले भोट बहिष्कार पार्टी यसपालिको।
यसपालि। तर म चाहिँ यसपालि होइन सपोर्ट भनौँ न घन्टीकै थिएँ, केही गर्छन् नयाँले, केही गरून्, केही गर्छु भनेर आउनेलाई मौका दिनुपर्छ भन्ने उद्देश्यले सपोर्टर चाहिँ घन्टीकै थिएँ।
होइन घन्टी होइन
तर भोट चाहिँ मैले अहिले 48 वर्षको उमेर भयो, अहिलेसम्म कसैलाई पनि हालेको छैन।
होइन होइन त
ठुलो एरियामा फैलेको रहेछ, जे होस् बनाउन गर्न चाहिँ खोजेको, तर यो ठाउँ चाहिँ उपयुक्त भएन जस्तो लाग्यो मलाई। बाहिर बाहिर भए पनि भ्यू टावर घुम्यो कि आज बन्द अरे।
अस्ति पनि बन्द रहेछ,
अब के अरे बनाउन चाहिँ राम्रै ठाउँमा बनाएको नि,
तिनचोटि भयो आएको, तर तिनैचोटि बन्द परिरहेको
दामी बनाएको।
तर अब हाम्रा छोराहरूले हाम्रा छोरीहरूले यहाँ कि डक्टर पढ्न पाउन् होइन, कि चाहिँ अब यहाँ हाम्रा हजुरबा हजुरआमाहरूले उपचार गर्न पाउन्,
छ नि।
हस्पिटल बन्नु,
बनोस्।
अब हाम्रो बालेन सरकारले चाहिँ यसलाई एकदम सही तरिकाले सदुपयोग गरिदिनु पर्यो।
हस्पिटल बनेकै उचित हुन्छ।
हस्पिटल बनेको राम्रो नि।
हस्पिटल गरेको धेरै
यहाँ हाम्रो भाउजू चाहिँ एकदम भ्यू टावर नजिकै घर भएको भाउजू हुनुहुन्छ, मेरो जेठानी दिदी। उहाँलाई चाहिँ हस्पिटल बन्दाखेरि चाहिँ गर्व महसुस गर्छु भन्नुहुन्छ होइन, र हो पनि नि त होइन भाउजू। यत्रो लगानी गरेर चाहिँ हामीहरूले यो हाम्रै कर होइन त, यो हाम्रै करले बनेको यो टावरमा हाम्रै छोरा नाति हजुरबा हजुरआमाले उपचार गर्न पाउँदा, पढ्न पाउँदा होइन, हामीहरूलाई त्योभन्दा खुसी के हुन्छ?
हाम्रै हो जनताकै
के हो, हामीले टाढो जानु नपरोस्।
नपरोस्। ल जाउँ।
एकछिन भएको न, अब टिकटक बनाइदिनु न। टिकटक बनाएकै छैन, यत्रो भ्यू टावरमा आएर, भ्यू टावरमा आएर टिकटक बनाउनु परेन।
मान्छे पनि बनाउन
यसले अब फोटो निकाल्दा पनि भयो, भिडियो बनाउँदा पनि भयो होइन।
माथि नै हेर्नु कि मुनि हेर्नु?
माथि नै हेर्नु न। मेरो कान्छी साली कता गइन् कता देखिन्नन्।
यही छु दाजु, यही छु।
दाइ भाउजूहरू चाहिँ धेरै घुमेर हो क्या आउनु भएको नि त।
फोटो खिच्दा खिच्दा कति खिच्यो खिच्यो यहाँका अनि
टावर पनि घुम्यो। तिमी कहाँ बिर्तामोड जाने अरे अहिले? ताप्लेजुङको नम्बर छ?
होइन होइन, यसबाट।
ए सबैको चित्त बुझ्छ त घुमेर।
दामी भयो।
बबाल बबाल।
बबाल भयो।
तर बाटो चाहिँ राम्रो बनाएको रहेछ नि।
बाटो राम्रो छ नि।
भर्खर बनाएको नि फेरि यो।
हो र?
पोहोर हामी यहाँ आउँदाखेरि यतिखेरै यहाँनिर उ थियो के, भर्खर ट्रेन बनाउँदै थियो।
यो बनाउँदैछ लानु।
ल लिची खान जाउँ सबैजना, अब लिची खान जाउँ बोटमा।
जाउँ जाउँ जाउँ।
खोइ दाइ दा त्यहाँ जानु जानु। एक्लै एक्लै पो लिची बगानमा। यहाँ पानी छ कि क्या हो? अमिला मिठो छैन नि खै?
रातो देखेर रातो छ पोहोर त एउटा खान पाएन, सबै चन्द्र खाएर।
हो र?
यति लान्दैन लाने।
खै कता छ? यो ठेका लाउँदैनन्?
यो त यता खानु थाल्यो नि
यो गुलियो अहिले
हो। कुनै गुलिया कुनै अमिला जाने।
साली भेनाले लिची पनि खाइयो होइन।
त्यो कति टिप्यो बिहान
त्यो त पानको रुख थियो नि यहाँ, खोइ
पान होइन मरु पान चाहिँ पर्छ।
ए मरिच। त्यही त हामी साली भेना लिची खाएर आएर भ्लग बनाएर
नरिसाए
पानी टोक्छ भन्छ।
बसिरहेछौँ।
नरिसाउन फेरि होइन होइन त्यो गर त्यहाँ लानु हौ।
अँ त्यही त।
नपाएको
लिच्ची खान लागेको, लिच्ची चाहिँ अमिला अमिला रहेछन्, पाकेको रहेछ। पाक्ने बेला पनि भएको छैन, घाम पनि नलागेर होला क्या, पानी परेको परेछ, त्यही भएर पनि लिच्ची पाकेको रहेछ। अब 10-15 दिनमा मात्रै पाक्छन् होला। 10-15 दिन पछाडि आएर एक लट लिच्ची खाएर मात्रै चित्त बुझ्छ।